छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ।
जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो।
समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ, यदि नैतिकता छ भने। किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने
छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्।
हामी अब राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयं म दलको प्रमुख सचेतकबाट सभामुखसँग यो माग पनि गर्न चाहन्छु, यसको छानबिन होस् र नेपालको जुन कानुन बनाउने कुरामा यस्तो छेडखानीले न यो देशलाई फाइदा गर्छ, यो त राज्य अपराध हो। किनभने हामीले संसद बनाएका छौँ, समितिहरू बनाएका छौँ, ती समितिमा सांसदहरूको महत्त्वलाई नै तपाईँको छेडखानी गर्ने यो ठ्याक्कै के हो भने राज्य विरुद्धको कसुर जस्तै हो। यदि कसैले राज्य विरुद्धको कसुर के हो भन्यो भने यही हो राज्य विरुद्धको कसुर। त्यो भएको हुनाले समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ। छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन।
जस्तो तपाईँले कर्मचारी हो भने
अनि समितिले टुङ्गाइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ, यदि नैतिकता छ भने। किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ।
अगाडि बढाएको निजामती ऐनको बारेमा, कुलिङ पिरियडको बारेमा जो अहिले विवाद आएको छ, यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ। अनि त्यो त अब छानबिनबाट थाहा होला, त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि, त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ। अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन, तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन। त्यो त अब सम्मान्य सभामुखलाई अहिले त्यहाँ डेलिगेसन गइरहेको छ। सभामुखले त्यसको छानबिनको प्रक्रियामा अब कस्तो विधि अपनाउनुहुन्छ त्यो उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो। मैले यही भन्ने कुरा भएन, तर यो हाम्रो संसदीय मूल्य मान्यतामा गरिएको गम्भीर अपराध हो। यो अपराधलाई मान्य हुँदैन, हामी मान्दैनौँ भनेर मैले आएको छु। गल्ती र कमजोरी र अपराधलाई के गर्ने भन्ने प्रश्न पहिलो हो। त्यो त एउटा प्रक्रियामा जाला, तर यो कुरा पहिले हुनु पर्यो, निर्क्योल हुनु पर्यो। यसरी भयो भने कानुन हामीले बनाउने, हामीले छलफल गर्नेको अर्थै भएन। एउटा गर्ने अर्को पास गर्यो भने अनि के हुन्छ? यति हो। धन्यवाद।
यसरी नै झुक्क्याउँदै आइएको रहेछ होइन मान्यहरूलाई।
चुनाव सभापतिका हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो, निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भने हामीले उल्लेख गऱ्यौँ।
82 4
त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुख कहाँ बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि कानुन बनाउने संसदले हो, संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ, त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय। कर्मचारीको माग्ने छानबिन गरौँ न, कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु, तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए छानबिनबाट कार्यवाहीको दायरा आउनु।
र यो सङ्घीय निजामती सेवा विधेयक पारित गरेका थियौँ। त्यो पारित गरेकोमा केही केही इस्युहरू चाहिँ अलि महत्त्वपूर्ण इस्युहरू थिए। एउटा इस्यु भनेको चाहिँ यो निजामती कर्मचारी सरकारी सेवाबाट राजीनामा दिएको, विशेष गरी विशिष्ट श्रेणीका कर्मचारीहरू राजीनामा दिएको 2 वर्षसम्म उनीहरूले संवैधानिक वा सरकारी अरू पदमा नियुक्ति लिनु हुँदैन भन्ने हामीले व्यवस्था गरेका थियौँ। त्यो कुरामा हाम्रो जोड थियो। एक समय सत्ता पक्षकै केही साथीहरू अथवा फरक फरक थियौँ हामी, त्यहाँ चाहिँ 1 वर्ष गरौँ भन्ने खालका कुरा पनि आएको थिए। अनि लामो छलफलपछि 4जना मन्त्री बसेर, रक्षा मन्त्री, गृह मन्त्री, सङ्घीय मामिला मन्त्री अनि सँगसँगै शिक्षा मन्त्री, 4जना बसेर गृहमन्त्रीले सुनाउनु भएको छ हामी 2 वर्षको कुलिङ पिरियड, यसलाई कुलिङ अफ पिरियड भन्छौँ, त्यसमा चाहिँ हाम्रो सहमति छ भन्ने खालको उहाँहरूले भनिसकेपछि हामीले यो विधेयक पास गरेका थियौँ।
सामान्य प्रशासन।
यो पास गरेको विषयमा चाहिँ यहाँहरूलाई थाहा छ, मैले संसदमा पनि बोलेको थिएँ। एक थरी सचिवहरू प्रधानमन्त्रीलाई पनि धम्की दिन गए रे, संयुक्त राजीनामा दिन्छौँ भन्न पनि गए रे, मुख्य सचिवकै नेतृत्वमा को को गए रे भन्ने अब मैले देखा चाहिँ होइन, गए रे भन्ने मैले सुने हो।
मुख्य सचिवकै नेतृत्वमा गएन।
त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ, सहसचिवहरू 25जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए। आज हामी सभामुखलाई भेटेर यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गऱ्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको हुनाले सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ।
मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भने यसो भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिया छ, जुन कुरा चाहिँदैन। त्यस हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ। मलाई त्यस्तो लाग्छ।
यसमा संसदको महासचिव समेत जोडिनु भएको थियो त्यति बेला, कसरी लिन सकिन्छ यसलाई?
एकछिन म उहाँले बोलेपछि तपाईँ बोल्नुहोस् अनि
किन प्रशासनिक नेतृत्व पनि जोडियो।
अब यसो छ, अहिले हामीले बसेर सभामुख महासचिवसँग पनि सरसल्लाह गऱ्यौँ र यस्तो कुरा जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ।
बस्नुहुन्न।
अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका 2टा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यस हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा, यो गरिनुपर्छ भनेर माग राख्यौँ।